एकाएक सरकारको यति ठुलो घोषणा, कोरोना संक्रमण दिन प्रतिदिन र मृत्युदर पनि बढ्दै गएको भन्दै सरकारले गर्यो यति ठुलो घोषणा। भोलिबाट यी जिल्लाहरूमा कडा लकडाउन गर्ने तयारी। कुन कुन जिल्लामा लकडाउन हुँदैछ त सम्पूर्ण जानकारी। छिमेकी राष्ट्र भारतमा एकै दिन 3,35,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, यति धेरैको मृत्यु। विश्वभर 24 घण्टामा 36 लाख कोरोनाका नयाँ संक्रमित थपिए। कुन देशमा कति संक्रमित र मृत्यु? एमसीसी बारे सुझाव दिन नेकपा माओवादी केन्द्रले बनायो कार्यदल। तिनै तहको निर्वाचन एकैपटक गर्न नेकपा माओवादीले वातावरण बनाउने, शेरबहादुर देउवालाई राजीनामा गराउने त्यो नेकपा, रेणुलाई जोगाउने यो गठबन्धन। गोकुल बास्कोटाको कटाक्ष, डा बाबुराम भट्टराई फाँसीवाद र हिटलरका दाजुभाइ हुन्। सरकारको विषयमा नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका युवा नेताहरूको चर्का चर्की झन्नै हानाहान। 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकालाई खोपको अभियान छिट्टै हुनेछ, प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। चेपाङ बस्तीमा एकै दिन 1000 बढीलाई कोरोना खोप लगाइयो। नेपालमा कोरोना संक्रमण र खोपको अवस्था यस्तो। 81 भारतबाट आयो निकै दुखद खबर। भारतको मुम्बई स्थित 20 तले भवन आगलागी हुँदा 7 जनाको मृत्यु। आइतबार देशभरका अदालत बन्द गर्ने सरकारको निर्णय। एसईई र स्कुलबारे आयो यति ठुलो खबर। एसईई परीक्षा कहिले हुँदैछ त सम्पूर्ण जानकारी। स्कुल कहिलेबाट खुल्दैछ यो पनि हामी तपाईहरुमाझ यही भिडियो मार्फत दिनेछौँ। नदीको किनारमा कपडा छोडेर एक जोडी बेपत्ता। एकाएक 6 म्याग्निच्युडको भूकम्प आउँदा 5 जनाको मृत्यु। बैतडीमा पूर्ण खोप लगाउनेको संख्या 1 लाख नाग्यो। हरिहरपुर गढीमा ट्र्याक्टर पल्टिँदा एकजनाको ज्यान गयो। भोलि 9 गते आइतबारदेखि यी सवारी साधनमा पनि जोर बिजोर लागू। लामो दूरीको यातायातमा पनि सरकारले गर्यो यति ठुलो घोषणा। कुन कुन जिल्लामा कति दिन लकडाउन हुँदैछ त, के के गर्न पाइन्छ के के गर्न पाइँदैन सम्पूर्ण जानकारी। उपत्यकामा आजदेखि जोर बिजोर, कुन कुनलाई लाग्दैन यो नियम। र घानामा बम विस्फोट हुँदा कम्तीमा 17 जनाको मृत्यु, कैयौँ घाइते। भारतद्वारा अन्तर्राष्ट्रिय उडान अब स्थगित। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने हाम्रो समाचार तपाईँहरूलाई के कस्तो लागिरहेको छ रेगुलरदेखि कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी ताकि यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला अनि नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि हामीले अपडेट गरेको सबैभन्दा पहिलो भिडियो तपाईँहरूमा जानेछ। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले नेपालको राजनीतिक घटनाक्रमबारे तपाईहरूलाई जानकारी गराउन चाहे। नेकपा माओवादी केन्द्रको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले निर्वाचन प्रक्रिया महँगो भएकाले तिनै तहको चुनाव एकैपटक गर्नुपर्नेमा जोड दिएको छ। आज शनिबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले तीनवटै तहको चुनाव सकेसम्म कम खर्चमा एकैपटक कसरी गर्न सकिन्छ भनेर छलफल भएको बताएका छन्। उनले भने अब निर्वाचन आयोग, पत्रकार, बुद्धिजीवीहरूको राय अनुसार कानुनविदहरूसँग छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ। चुनावमा सकेसम्म कम खर्चमा एकैपटक गर्न पाए हुन्थ्यो भन्ने हाम्रो कुरा छ। यो छलफल पनि अझै अगाडि जारी रहनेछ। उनले संसदमा विचाराधीन रहेको अमेरिकी परियोजना एमसीसी बारे पार्टीले बनाएको कार्यदलको सुझावको आधारमा अघि बढ्ने समेत बताएका छन्। प्रवक्ता महराले भने एमसीसीको कुरा अलि चर्को ढङ्गले उठेको छ, त्यसमा हाम्रो पार्टीले एउटा कार्यदल बनाएको छ। त्यसको सुझाव लिएर आवश्यक परिमार्जन संशोधन गरेर अगाडि बढ्न सुझाव दिएपछि मात्रै परिमार्जन सहित अगाडि बढ्ने कुरामा छलफल हुनेछ। बैठकले बाँकी रहेका सङ्गठनात्मक कामहरू टुङ्गाउने जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै दिएको बताइएको छ। कोरोनाको महामारी कम नभएसम्म जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्षलाई दिने निर्णय गरेको महराले बताएका छन्। उनले तत्काल केन्द्रीय कमिटिको बैठक बस्ने सम्भावना छैन, त्यसैले कोरोना मत्थर नभएसम्म बैठक स्थगित गरिएको छ।
त्यस्तै यता भने जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाबाबुराम भट्टराई र नेकपा एमालेका नेता गोकुल बास्कोटाबीच सामाजिक सञ्जालमा दोहोरी चलेको छ। अध्यक्ष भट्टराईले एमाले बहुदलीय जनवादको खोल ओढेको नवफासीवादी तत्त्व भएको आरोप लगाएपछि एकाएक नेता बास्कोटाले त्यसको जवाब फर्काएका हुन्। बिना कारण 6 महिनादेखि संसद अवरुद्ध गर्ने, वैधानिक सरकारले बोलाएको सर्वदलीय बैठक निरन्तर बहिष्कार गर्नेहरू बहुदलीय जनवादको खोलभित्र एकदलीय सर्वसत्तावादको अभ्यास गर्ने नवफासीवादी तत्त्व हुन्, उनले ट्विटरमा लेखेका थिए। नबिर्सौँ, हिटलरको मार्ग निर्देशन सिद्धान्त राष्ट्रिय समाजवाद थियो र ऊ चुनावबाटै आएको थियो। त्यसो त बाबुरामले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हिटलरको संज्ञा दिएपछि नेता बास्कोटाले हारजङ घटनामाथि प्रश्न उठाएका छन्। बास्कोटाले ट्विटरमा लेखेका छन्, हारगञ्जमा 8 जना नागरिकलाई घरभित्रबाटै थुतेर जिउँदै जलाएर मार्ने, चितवनमा 4 वर्षीय बालिका काजोल खातुनलाई बसभित्रै जलाएर मार्ने हत्याराले बारम्बार नेकपा एमालेलाई हिटलरसँग जोड्न खोज्नुको अर्थ के हो? हिटलरको ग्यास च्याम्बर र भट्टराईको हारजङ्ग च्याम्बरमा कुनै भिन्नता छैन, बास्कोटाले व्यङ्ग्य गर्दै भनेका छन्। बास्कोटाले सामाजिक फाँसीवादी भट्टराई र फाँसीवादी हिटलर दाजुभाइ भएको समेत आरोप लगाएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,37,704 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो शुक्रबार भन्दा 9,550 जना कममा आज संक्रमण देखिएको छ। उक्त संख्याको हिजो तुलनामा करिब 3% घटेको छ। त्यस्तै 2,42,676 जना संक्रमण मुक्त हुँदा कुल सक्रिय संक्रमितको संख्या 21,13,365 पुगेको जनाइएको छ। संक्रमणका कारण थप 488 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको छ। हालसम्म भारतमा 10,050 जनालाई ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। दर्शकबिन, त्यसैगरी सरकारले कोरोना संक्रमणसँग लड्न लकडाउनलाई मात्रै प्राथमिकता दिएको उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्। जनताको रोजीरोटी, व्यवसाय, जीवनयापनका बारेमा सरकारले कुनै धारणा नराखेको उनीहरूको भनाइ छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उद्योगी व्यवसायीले उक्त धारणा व्यक्त गरेका हुन्। व्यवसायीले सरकारसँग स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग गरेका छन्। व्यवसायीले कोरोनाको भयावह अवस्था देखिएपछि विगतमा सरकारले लकडाउन गर्ने गरेको र त्यसले अर्थतन्त्रमा ठूलो असर पारेको भन्दै व्यवसायीले कोरोनासँगै व्यवसाय सञ्चालन गर्न सरकारले सजगता प्रदान गर्नुपर्ने माग गरेका छन्। सङ्कटका बेला सरकारले व्यापार व्यवसायका क्षेत्र बन्द गर्नुभन्दा पनि नियमलाई परिपालना गर्ने किसिमले सबैलाई समेटेर अगाडि बढ्नुपर्ने पर्यटन व्यवसायीहरूले बताएका छन्। उनले राज्यले भरोसा नदिएको खण्डमा मजदुर र व्यवसायीहरू आफ्नो पेसाबाटै पलायन हुने अवस्था आइसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। त्यसैगरी भारतको मुम्बईमा एउटा भवनमा आगलागी हुँदा 6 जनाको ज्यान गएको छ। मुम्बईको तारदेवमा रहेको एउटा 20 तले भवनमा शनिबार बिहान आगलागी भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कमला भवनको 18औं तलाबाट आगलागी भएको हो। 6 जनाको ज्यान गएको र 28 जना घाइते भएको इन्डिया टुडेले जनाएको छ। घाइतेको भाटिया अस्पतालमा उपचार भइराखेको छ भने 13 दमकल तथा 7वटा पानीका जेटले आगो निभाएका छन्। आग लागेको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भुम्लु गाउँपालिका 8 इन्द्रावती नदी र सुनकोशी नदीको दोभान स्थित किनारमा आफ्ना लुगा जुत्ता छाडेर एक जोडी बेपत्ता भएका छन्। एक दिनको फरकमा एक साता अघि घरबाट बेपत्ता भएका विवाहित उनीहरूको बाहिरी वस्त्र शुक्रबार बिहान दोभान स्थित बगरको ढुङ्गामा फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी नायब उपरीक्षक हरि खतिवड़ाका अनुसार पनौती नगरपालिका 8 खरीबोटका 40 वर्षीय माधव फुयाल र नमो बुद्ध नगरपालिका 5 कै करिब 30 वर्षीय सिर्जना भण्डारी कोइराला दुवैले कालो जेन्टस ज्याकेट, गाढा सुन्तला रङको लेगेज कोट, कालो र खरानी रङका दुई जोर जुत्ता, कालो लेगिज र जेन्ट्स पर्स, घडी लगायत आफ्ना सामग्रीहरू छाडेर बेपत्ता भएका हुन्। शुक्रबार बिहान दोभानमा मलामी गएका स्थानीयवासीहरूले पुरुष र महिलाको लुगा देखेपछि दोलालघाट प्रहरीलाई खबर गरेका थिए। शुक्रबार छाडिएका सामग्रीको पहिचान उनीहरूका आफन्तले लिएका छन्। परिवारका अनुसार कोइराला गत आइतबारदेखि र फुयाल सोमबारदेखि घरबाट बेपत्ता भएका थिए। फुयालको श्रीमती एक छोरा र एक छोरी तथा कोइरालाको एक छोरी रहेको छ। उनले भने उनीहरू शङ्कास्पद तरिकाले लुगा छाडेर बेपत्ता भएकाले हामीले सबै तरिका अपनाएर खोजी गरेका छौँ। बेपत्ता भएका दुवैको सुनकोशी नदीमा खोजी कार्य भइरहेको र यसमा सघाउन प्रहरीले सर्वसाधारणहरूमा आग्रह समेत गरेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले नेपालमा कोरोना संक्रमण तीव्र गतिमा बढेपछि संक्रमण नियन्त्रणमा लिन सबै शैक्षिक संस्थाको पठनपाठन माघ 15 गतेसम्म बन्द गरेको छ। संक्रमण घटेमा माघ 15 पछि विद्यालय खोल्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जानकारी दिएको छ। तर संक्रमण न्यून हुनुभन्दा पनि झन्झन उकालो लागेको छ। बुधबार 11,352 जना संक्रमित भेटिए। बिहिबार झनै बढ्यो। देशभर एकै दिन 12,338 जनामा संक्रमण पुष्टि भयो भने शुक्रबार केही कम भएको थियो। माघ दोस्रो सातादेखि तेस्रो सातासम्म संक्रमितको संख्या दैनिक 20,000 पुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी संक्रमण बढ्दै गए माघ 15 पछि पनि विद्यालय बन्द हुने निश्चित जस्तै देखिएको छ। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, लोकसेवा आयोग लगायतले सबै परीक्षा स्थगित गरेका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले यसैगरी संक्रमण बढ्दै गए माघ 15 पछि पनि विद्यालय बन्द हुने बताएकी छिन्। ज्यानभन्दा पढाइ पक्कै ठुलो होइन, अहिले संक्रमण झन बढेको छ। त्यसैले संक्रमण कम भएन भने माघ 15 पछि पनि विद्यालय बन्द गर्नुपर्छ। शिक्षा मन्त्रालय पनि त्यही सिफारिस गर्ला, उनले भनिन्। उनका अनुसार माघ 15 देखि 20 गते 5 दिनका लागि बालबालिकालाई खोप लगाउने कार्यक्रम भएकाले देशभरकै विद्यालय खुल्नेछन्, तर पठन पाठन भने हुने छैन।